तत्कालीन वाम गठबन्धनले घोषणापत्रमै आफ्नो नेतृत्वमा बहुमतको सरकार बने 2, 5 र 10 वर्षभित्र गर्ने कामको फेहरिस्त नै तयार पारे पनि 2 वर्षमा काम कागजमै सीमित भएका छन्। यातायात क्षेत्रको सिन्डिकेट, काठमाडौँमा पेट्रोलियम वाहनलाई विद्युतीय वाहनमा प्रतिस्थापन, तुइन व्यवस्थापन, भैरहवा विमानस्थल निर्माण, राष्ट्रिय परिचय पत्र र गरिबी परिचय पत्र वितरण, श्रमिक तथा कर्मचारीलाई न्यूनतम सामाजिक संरक्षणका सुविधा उपलब्ध गराउने, भूकम्पबाट क्षति भएका भौतिक संरचनाको निर्माण, माछा, मासु, अन्डा र दुधमा आत्मनिर्भर सबै पसलमा मूल्य सूची र गुणस्तर अनुगमन पनि 2 वर्षमा सरकारले पूरा गर्न सकेन। 7 प्रदेशमध्ये 6 प्रदेशमा आफ्नै सरकार बनाएको नेकपाले सामान्य जनस्तरमा काम पनि गर्न नसकेको टिप्पणी हुन थालेको छ। न त प्रदेश सरकारको गति छ, न त संघीय सरकारको नयाँ कामको सुरुवात, जसले गर्दा सर्वसाधारण सन्तुष्ट हुन सकेका छैनन्।
ठिक ठिकै भन्ने चाहिँ कस्तो छ भन्दा जस्तो यो अहिले हालसालैको बालुवाटार काण्ड होइन, यो काण्ड, अनि जस्तो यो श्रम सम्बन्धीको त्यो गोकर्ण विष्ट छँदा केही ल्याएका कुराहरू राम्रा पनि थिए, देखेमा हामीले त्यो हेर्दा सरसर्ती हेर्दा। अनि दोस्रो कुरा किनभने यो भ्रष्टाचारी उन्मूलन गर्छु त भन्छ, तर गर्ने चाहिँ त्यति राम्रो चित्तबुद्ध तरिकाले छैन, तर केही मात्रामा अलिअलि हात हाल्या पनि छ।
केही कुराहरूलाई गर्न खोजेको हो कि भन्ने खालको पनि लाग्छ। त्यसलाई पूर्ण चाहिँ भनिँदैन, त्यसलाई पूर्ण अब राम्रै भयो, सरकारले राम्रै काम गरो, अब सबै वाइ वाइ गरो भन्न चाहिँ सकिन्न त्यसलाई चाहिँ होइन। तर के चाहिँ हो भने अब केहीको सुरुवात गरेको हो कि जनताले सुखै पाइहाले भन्ने पनि सकिन्न। अनि अब सरकारको यदि इच्छा शक्ति जाग्ने हो भने, इच्छा शक्ति राम्रो हुने हो भने सरकारले के गर्छ कि जस्तो पनि लाग्छ।
सरकारले मुलुकमा अग्रगामी छलाङ मार्ने काम सुरु भएको भन्दै पटक पटक दावी गर्दै आए पनि दैनिक जीविकोपार्जन गर्ने व्यक्तिका लागि कुनै नौलो काम हुन सकेको छैन। बजार महँगिएर चुलो बाल्ने धौधौ परिरहेको छ। भ्रष्टाचार तथा सुशासनका पक्षमा सरकार जति भाषण गरे पनि त्यसको अनुभूति आम नागरिकले गर्न पाएका छैनन्।
जनताले चाहेको अनुसारको चाहिँ सुशासन र के अरे कार्य प्रगति चाहिँ हुन सकेको छैन। त्यसलाई सुधार गरेर जानुपर्छ। अनि मात्रै चाहिँ जनताले केही अनुभूति त पाउनु पर्यो नि। गणतन्त्र आइसकेका अनुभूति के हुन् भन्दाखेरि त्यतातिर चाहिँ सरकारको ध्यान जानुपर्ने देखिन्छ। त्यति हो।
योजनाहरू त ठुल्ठुलो योजनाहरू आएको छ। अब हेर्दाखेरि चाहिँ अब बाटो पुलेसाहरू, पुल पुलेसाहरू बनेको देखिँदैन। र जुन किसिमको एउटा रोजगारीको बाटो पनि भनेर जुन एउटा चाहेको थियो एउटा रोजगारी बाटो भनेर, त्यो रोजगारी बाटो अलिक प्राप्त नभएको हो कि फेला नपारेको हो कि जनताले, सरकारले दिएको जस्तो भन्ने भएको छ। त जनताले रोजगारी बाटो चाहिँ फेला नपारेको हो कि खोज्नै पर्ने भयो कि कहाँ खोज्ने हो त? त्यो यो खोज्ने भने पनि फेला पर्न सकेन क्या।
सरकारले संसदमा पेश गरेका विधेयक हुन् वा गरेका निर्णय विवादरहित बन्न सकेका छैनन्। मन्त्रीले काम गर्न नसकेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद समेत फेरबदल गरे, तर नयाँ आएका अनुहारले पनि झण्डा हल्लाउने बाहेक नयाँ कामको सुरुवात गर्न सकेनन्। सडकका खाल्टाखुल्टी, तरकारी तथा फलफूल बजार पुग्दा भोग्नु परेको मूल्यवृद्धि, सिन्डिकेट र भ्रमपूर्ण विज्ञापन, सीमा बचाउन चलिरहेको आन्दोलन, सडक पेटीमा माग्न बसेका पीडितहरू, कामै नपाएका पानी जहाज कार्यालयका कर्मचारीको समस्या मात्रै होइन, प्रदेश र स्थानीय तहले उठाउने करको भारले थिचिएका नागरिक सरकारसँग सन्तुष्ट हुने ठाउँ छैन। प्राइम समाचारका लागि क्यामेरामा मिलन मगरको साथमा गीताञ्जली अधिकारीको रिपोर्ट।